चाहिँ बिस्तारै बिस्तारै कम्दै कम्दै जान्छ। के भनेको छ भने भवन्ति नम्रास्तरव फलमूले, जुन रुखमा फल फल्छ त्यो फल फलेको हाँगो चाहिँ झुकेको हुन्छ जहिले पनि नुकिया हुन्छ नि। जुन हाँगामा फल लाग्दैन त्यो फल नलागेको हाँगो चाहिँ झुक्ने माथि जान्छ, फल लागेको हाँगो चाहिँ झुक्छ। त्यसैले भगवानको भक्त पुण्यवान व्यक्ति जहिले पनि झुक्छ, ऊ झुक्छ। म त कहाँ ठुलो र हजुर, म त सानो भने। र त भगवान कृष्णले हजुरले कथा सुन्नुभएको छ, भगवान कृष्ण सबैले मानेका संसारका अधिपति भगवान कृष्णले चाहिँ युधिष्ठिरको यज्ञमा के गर्नुहुन्थ्यो? उहाँले चाहिँ कुचो लगाउने काम गर्नुहुन्थ्यो। जसले जति सानो काम गरे त्यो त्यति ठुलो हुन्छ। हामी चाहिँ अलि ठुलो भइयो, अलि सम्पत्ति भयो भने हात बाँधेर पढ्ने भन्छौँ, अरूलाई काम लगाउने भन्छौँ। त्यो प्रवृत्ति छ हाम्रो। मैले पनि काम गर्ने र मैले त काम लगाउने को त, त्यस्तो सोचाइ हुन्छ। तर त्यो गलत सोचाइ हो। काम गर्नुपर्दछ। जिउँदै मर्याको परिणाम कसको, उद्यम बिना बित्दछ काल जसको। काम नगरिकन बस्नेको चाहिँ बस्नेलाई चाहिँ के भनिन्छ? जिउँदै मरेको हो। त्यो जिउँदै मरेछ हो। त्यसैले आफ्नो आफ्नो शक्ति अनुसार, आफ्नो आफ्नो क्षमता अनुसार आफूले गर्न सक्ने काम चाहिँ आफूले गर्नुपर्दछ। ययाति आफूले घमण्ड गरेको कारणले गर्दा स्वर्गबाट तल झर्नुभयो। त्यसैले अब उहाँको जेठा छोराको नाम थियो यदु। ययातिको जेठो छोराको नाम थियो यदु। यदुकै वंशमा एकजना कार्तवीर्य भन्ने हुनुहुन्थ्यो। कार्तवीर्यका छोरा अर्जुन हुनुहुन्थ्यो। अर्जुन भनेको पाँच पाण्डवको अर्जुन होइन है, फेरि पाँच पाण्डवका साइला भाइ होइन अर्जुन। यी अर्जुन भनेको छुट्टै अर्जुन हुन्। र उनले एक दिन गएर दत्तात्रेय भगवानको ध्यान गर्नुभएछ, तपस्या गर्नुभएछ। ययातिका नाति यदुका छोराले गएर ध्यान गर्नुभयो, भगवानको तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि पूर्वं बाहु सहस्रं तु सदवे राजसत्तम। अर्जुनले गएर तपस्या गर्न थाल्नुभयो। दत्तात्रेयजी प्रसन्न हुनुभयो। दत्तात्रेयले भन्नुभयो, बाबु तिमीले मेरो तपस्या किन गरेको हो? यो कष्ट किन उठायो? के चाहियो तिमीलाई भन्दाखेरि, प्रभु यदि मसँग हजुर प्रसन्न हुनुहुन्छ भनेदेखि मलाई हजुरले चाहिँ 1000 हात दिनुहोस्। 1000 हात मागे उनले। अनि दत्तात्रेयले 1000 हात दिनुभएको थियो। त्यसपछि उहाँको नाम भयो सहस्रार्जुन। 1000 हात तपस्याबाट प्राप्त गरेको कारणले गर्दा पूर्वं बाहु सहस्रं तु समवे राजसप्तमा अधर्मं कर्माणस्य सतिचापि निवारणम्। 1000 हात प्राप्त गरिसकेपछि संसारमा दिग्विजय गर्ने जाने काम भयो। संसारका सबैलाई म आफ्नो वशमा पार्न सकौँ, सबै मेरो नियन्त्रणमा हुन् भन्ने वरदान पनि थियो। त्यो पनि भगवान्ले दिनुभएको थियो। अन्तिममा मलाई कसैले पनि मार्न नसकोस् भन्ने वरदान मागेका थिए, त्यो भगवान्ले दिनु भएन, त्यो सम्भव छैन। जन्मेपछि मर्नुपर्छ एक दिन, बाबु त्यो चाहिँ वरदान नमाग भनिसकेपछि त्यसो भने प्रभु यदि मैले मर्नै पर्ने हो भनेदेखि मभन्दा बलियोको हातबाट मैले मर्नु परोस्, लुकेर कसैले मभन्दा कम बलशालीले मलाई नमारोस् भन्ने किसिमको वरदान मागेका थिए। भगवान्ले तथास्तु भनिदिनु भएको थियो दत्तात्रेयले। त्यसपछि 1000 हात दिएर पनि संसारमा विचरण गर्न लागे, घुम्न लागे। कति बलशाली भन्दा नदीमा गएर नदीको वेगलाई समेत रोकिन सक्ने त्यति क्षमतावान, सागरमा गएर समुद्रलाई हलचल गरिदिन सक्ने। एक दिन लङ्कामा गएछन्। लङ्कामा गएर लङ्काधिपति रावणलाई 5 बाण प्रहार गरेर उसलाई आफ्नो वशमा गरेर काखीमा च्यापेर ल्याएर माहिष्मती पुरीमा ल्याएर बन्दी बनाएर राख्ने काम गर्नुभएछ। रावण संसारमा मभन्दा बलियो कोही पनि छैन भन्थ्यो, तर रावणलाई पनि सजिलैसँग सहजताको रूपमा ल्याएर बाँधेर राख्ने काम गर्नुभयो। अनि पुलस्त्य भन्ने ऋषि हुनुहुन्थ्यो। पुलस्त्य रावणको हजुरबाको नाम पुलस्त्य। पुलस्त्यले आएर सम्झाउनु भयो, बाबु तिमी जस्तो भगवानका भक्तले यस्तो काम गर्नु हुँदैन भन्नुभयो। त्यसपछि सहस्रार्जुनले चाहिँ रावणलाई छोडिदिने काम गरे। सबै ठाउँमा त्यो किसिमको आफ्नो तागत देखाउँदै देखाउँदै गएका थिए। एक दिन भगवान सूर्य नारायण आउनुभयो। सूर्य नारायण चाहिँ आएर सहस्रार्जुनको अगाडि भन्नुभयो, तिम्रो पुरुषार्थदेखि म प्रसन्न भएँ, म खुसी भएँ। यो जङ्गललाई तिमीले जलाइदिने काम गर भन्नुभयो, एउटा जङ्गल देखाउनुभयो। अनि सहस्रार्जुनले भन्यो, प्रभु म यो जङ्गललाई म चलाउन सक्दिनँ। भगवान प्रभुले आफ्नो एउटा शक्ति दिनुभयो, त्यही शक्तिको प्रभावबाट ठुलो जङ्गललाई समाप्त पार्नुभएको थियो। एकजना वशिष्ठ नामका ऋषि हुनुहुन्थ्यो। तैँले यो मैले तपस्या गर्ने जङ्गललाई तैँले ध्वस्त बनाइसे, तँलाई म श्राप दिन्छु, अब त छिटै नै तँभन्दा बलशालीबाट तैँले मर्नु परोस् भन्ने श्राप दिनुभएको थियो। अनि उसको वध गर्नका निम्ति परशुरामजी आउनुभयो। परशुराम त सुन्नु भएन हजुरहरूले। परशुराम जमदग्नि ऋषिका छोरा परशुराम, जमदग्निका कान्छा छोराको नाम हो परशुराम। परशुरामले अन्यायीहरूलाई मार्दै हिँड्नु भएको थियो। संसारमा जो जो अन्यायी छन् ती अन्यायीहरूलाई सिद्ध्याउनका निम्ति हातमा बलचरो लिएर घुम्दै हुनुहुन्थ्यो। अनि तिनै सहस्रार्जुन जसले वशिष्ठ ऋषिले तपस्या गर्ने जङ्गललाई जलाएर खरानी बनाएका थिए, वहीँ आउनुभयो। अनि उसँग युद्ध गर्नुभयो। युद्ध गरेर परशुरामले उसको अन्त्य गर्नुभयो। हामीले मत्स्य कूर्म वराह हंस नृसिंह वामनस्तथा राम द्वयस्य कृष्णस्य बुद्ध कल्की तथैव च भनेर पढ्छौँ नि। श्लोक त धेरै पढ्नु भएको नि, थाहा छ होइन? 10 अवतार, 10 अवतार जुन मत्स्य अवतार पनि हामीले पहिले कथा भनिरहेका छौँ। यो मत्स्य अवतार पहिलो अवतार भनेर भनिन्छ। मत्स्य पूर्व अवतार, दोस्रो पूर्व अवतार भयो, तेस्रो वराह अवतार भयो, त्यसपछि नरसिंह अवतार भयो, त्यसपछि वामन अवतार भयो, राम अवतार भयो, कृष्ण अवतार भयो, अनि परशुराम अवतार भयो। यो परशुराम पनि भगवान्कै रूप हो एउटा। भन्न त कसै कसैले अब बलरामलाई भन्छ राम द्वयस्थ भनेको एउटा भगवान रामचन्द्र, एउटा चाहिँ बलरामजी भन्ने पनि कुरा आउँछ। तर भगवान कृष्ण र बलराम भनेको लगभग एउटै हो। त्यस कारणले गर्दा राम द्वयस्थ दुईवटा राम भनेकोमा चाहिँ एउटा चाहिँ रामचन्द्र भगवान, एउटा चाहिँ परशुराम। परशुरामजीले अन्याय सम्झेर सहस्रार्जुनका हजार हात पनि काटिदिनु भयो र उसलाई पनि सिद्ध्याइदिनु भयो। यसरी भगवान्ले अवतार किन लिनुहुन्छ त? संसारमा भगवान यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब अन्यायीहरूको विवेकी चल्छ, सज्जनहरूलाई दुःख दिन्छ, धर्मको ह्रास हुन्छ, धर्म हराउँदै जान्छ, धर्म विरोधीहरूको बिगबिगी मचिन्छ, त्यति बेला भगवानले धर्म रक्षाको निम्ति, सज्जनको रक्षाको निम्ति भगवानले जन्म लिएर धर्म रक्षा गर्नुहुन्छ। भन्नुभयो भगवानले गीतामा, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्म संस्थापन गर्नको निम्ति र सज्जनको रक्षा गर्नको निम्ति म युगे युगमा, कुनै युगमा केही कुनै रूपमा, कुनै युगमा कुनै रूपमा अवतार लिएर चाहिँ मैले धर्मको रक्षा गर्छु भनेर भगवान परब्रह्म परमात्मा परमेश्वरले भन्ने काम गर्नुहुन्छ। यसरी सहस्रार्जुनको अन्त्य भयो। सहस्रार्जुनलाई मार्ने काम भगवान परब्रह्म परमात्माले यसै गर्नुभएको छ। त्यसैले भगवानको आगमन भनेको कुनै न कुनै प्रयोजनको निम्ति हुन्छ। कृष्ण अवतारको एउटा प्रयोजन, राम अवतारको अर्को प्रयोजन, अनि वामन अवतारको अर्को प्रयोजन। यो विषयबाट भगवान परब्रह्म परमात्मा प्रभुको अवतार हुन्छ। संसारका मालिक अधिपति भनेका कसलाई भन्छौँ हामी? जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वाला माला कुले विष्णु, सर्वं विष्णुमयं जगत्। भगवान नभएको ठाउँ कहीँ पनि छैन। सबै ठाउँमा हुनुहुन्छ, जलमा पनि हुनुहुन्छ, थलमा पनि हुनुहुन्छ, आकाशमा पनि हुनुहुन्छ, पहाडमा पनि हुनुहुन्छ, हजुरमा पनि हुनुहुन्छ, ममा पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ। यो सबै संसार उनै भगवान परब्रह्म परमात्मा हरिको हो। यो पनि हरिको हो।